काठमाडौँ ठुलो सहर, ठुला ठुला घर अनि गाडीको बारेमा धेरै सुनेको थिएँ। मनमा कतै खुसी र कतै उनीसँगको बिछोडको दुःख बोकेर आइपुगेँ। साँझ ढल्केर रातको आगमनसँगै हामी पनि त्यहाँ पुगेका थियौँ। बाटोमा गुडिरहेको गाडीको बत्ती र घरहरूको बत्तीले चारैतिर झिलिमिली सुन्दर र रमाइलो देखिन्थ्यो। दुई चार दिनमा मलाई कोठा खोजिदिएर गाउँ फर्किने भन्दै मम्मीले मलाई बसपार्क नजिकैको एउटा गेस्ट हाउसमा लिएर जानुभयो। त्यहाँ त लोड सेडिङ पनि नहुने अनि कोठामा लामखुट्टे पनि नभएको। मलाई त अब सधैँ यतै बसौँ जस्तो लाग्यो। भोलिपल्ट नै मेरो लागि रुम खोज्न थाल्यौँ। खोज्दा खोज्दा रात पर्न लागिसक्यो, तर भनेको जस्तो कहीँ भेटिएन। फेरि भोलि बिहानै बौद्धतिर लाग्यौँ। त्यहाँ दुई चारवटा पसल र घरमा सोद्धा एउटा रुम पाइयो। हो हल्ला कम हुने, राम्रो, पहिले त कसैलाई नदिने भन्दै थिए, घरबेटी र छोरी मात्रै त्यहाँ भएकाले। अरू बाहिरी केटा मान्छे नराख्ने भनेका रहेछन्। तर केही बेरमै त्यस्तै कुरा गर्दा गर्दै मतिर छड्के नजर लगाउँदै ठिकै छन् त, बाबु सानै छन् अनि देख्दा सोझो पनि रहेछन्, बस्दा हुन्छ भन्दै माथिल्लो तला देखाउनु भएको थियो। रुममा सामान नभएकाले बिहानको खाना बाहिरै होटलमै खाने भयौँ। चाहिने सामानहरू सबै जोडेर भोलिपल्ट मम्मी गाउँ जानुभयो। घरमा धेरै परिवार नभएकाले उनीहरूसँग घुलमिल हुन मलाई 2 दिन पनि लागेन। त्यहाँ बसेको केही दिनमै हामी धेरै नजिक भएका थियौँ। घरबेटी आन्टी उमेर 32 अनि उनकी छोरी 12 वर्षकी। सहरका केटीहरू घर बस्दा धेरै छोटा छोटा कपडाहरू लगाएर बस्ने गर्छन्। सेतो तिघ्रा देख्दा मनै खलबलाउने, तर सधैँ देखिरहने, सँगै बस्ने अनि खेल्ने पनि गर्दै जाँदा अलि सामान्य नै लाग्न लाग्यो। घरबेटी आन्टी अब सपिङ जाँदा, घुम्न जाँदा र केही काम पर्दा मलाई सम्झिनुहुन्छ। खाना पनि एकै ठाउँमा पाक्छ र खान्छौँ पनि। एसएलसीको रिजल्ट पनि आएको रहेछ। अहिले 4th पोजिसनमा झरेको रहेछु। सायद केही ध्यान स्वस्तिका र यौन सम्पर्कका बारेमा दिएर हो जस्तो लाग्यो। तर स्वस्तिकालाई अझै पनि झनै माया गरिरहन्थेँ र गरि नै रहन्छु। मेरो मास्टरबेसन गर्ने बानी पनि कम भएको छैन। पहिलो पटकको सेक्स नसामा भएकाले भरपुर मजा भने नपाएको जस्तै लागिरहन्छ। सेक्स भन्ने चिज नै यस्तो चिज रहेछ जुन एकपटक खाएर कसैको पनि भोक नमिटिने। अब त झनै आत्मबल बढेको जस्तो, जोसुकै स्त्रीहरूसँग सम्पर्क गर्न सक्छु जस्तो लाग्ने। होइन, कति यही कुरा मात्रै मनमा खेलेको। अब केही दिनमा स्कलरसिपको इन्ट्रान्स इक्जाम दिनु छ। मम्मीले नाम निकालेमा मोबाइल किनिदिने बाचा पनि गर्नुभएको थियो। दिनहरू बित्दै गयो। फाइनली इन्ट्रान्स इक्जाम पनि आयो। इक्जाम पनि राम्रै भएको थियो। त्यहाँ प्रिन्सिपलले 70% स्कलरसिप दिन्छु, हाम्रै कलेजमा पढ्न आउनुहोस् भनेर भन्नुभएको थियो। ग्लोबल कलेज अफ म्यानेजमेन्ट, जहाँ चाहिँ मैले होटल म्यानेजमेन्टको सब्जेक्ट पढ्ने भएको थिएँ। 6 दिन बाँकी थियो कलेज स्टार्ट हुन। त्यही मौकामा उनीलाई भेट्ने र मोबाइलका लागि गाउँ जाने बहाना भयो। म एकदमै हर्षित भएँ। मम्मीलाई भेट्न पाउने, मोबाइल पनि पाउने, अझ स्वस्तिका। उसलाई भेट्ने बित्तिकै झ्याम्म अँगालोमा बेरेर सबैतिर जुठो हालेर उसकै काखमा निदाउने कल्पना गर्दै काठमाडौँदेखि गाउँका लागि बस चढेँ। काठमाडौँ छँदा दुई चारवटा फिल्म हेरेको थिएँ। बसमा निखिल दाईको एउटा फिल्मको गाना
मायाले बोलायो मलाई, मायाले बोलायो
भन्ने गानाभित्र घन्किरहेको। म सिटमा भए पनि मेरो मन भने झुम्दै उफ्रिँदै नाचिरहेको थियो। म कल्पना गर्दै म्युजिकको मजा लिँदै घरको बाटो पुगिसकेछु। 6 घन्टाको बाटो कति छिटै गएको। 20 मिनट जति हिँड्नुपर्छ अब घर पुग्न। बाटोमा खाना नखाएकाले घर पुग्ने बित्तिकै खाना खाएर बिस्तारामा पल्टिएँ। निदाएछु।
5 बज्दा आँखा खुल्यो। ओहो, साँझ परिसकेछ। हतार गर्दै उसको घरतिर लागेँ। आधा घन्टासम्म बाटोबाट उसको घरतिर हेरिरहेँ, तर तल माथि दायाँ बायाँ कहीँ देखिनँ। देख्ने मान्छेले नराम्रो सोच्लान् भनी फर्कन लाग्दा अलि पर कसैलाई देखेँ। चिनेको जस्तो लाग्यो। स्वस्तिकाकी साथी, नजिकै घर भएको र उसले पहिला हामीलाई भेट्न मद्दत गरेकाले कुनै सङ्कोच नमानी स्वस्तिकालाई भेटाइदिन आग्रह गरेँ। उसले स्वस्तिका मामाघर गएको कुरा सुनाई। बाटोमा देखेका सबै सपना खरानी भए। कस्तो नरमाइलो पल। आकाश छुन उडेको धुलो आखिरीमा भुइँमै। हो, त्यस्तै भयो। कहिले आउँछिन् भनेर सोद्धा उसले थाहा छैन भनिन्। म हरेक दिन उसको घर तल कुरिरहन्थेँ। 4 दिनसम्म पनि हाम्रो भेट भएन। अब फेरि काठमाडौँ फर्किने दिन आयो। मम्मीले 5000 मोबाइल किन्न र 3000 खर्चका लागि दिनुभएको थियो। निराश अनुहार लिएर म त्यहाँबाट लागेँ। अहिले पनि बसमा मिठा मिठा गीतहरू बजेका थिए, तर म अनि मेरो मन भने दुवै स्थिर थिए। कुनै उमङ्ग नभएको, उराठ लाग्दो। यस्तो पनि समय आउँछ मैले सोचेको थिएन। म दिउँसो 1 बजे रुममा पुगेँ। घरबेटी आन्टी बाहिर कतै जाने तयारीमा हुनुहुन्थ्यो। मलाई देखेर, ए तिमी आयौ, भोक लागेको होला, जाऊ किचनमा गएर खाना खाऊ। होइन, अलि थकाइ लागेको छ, बरु म एकछिन रेस्ट गर्छु। फेरि घरबेटी आन्टी, ए म बाहिर जाँदैछु, तिमी यतै हलमा टिभी हेरेर बस न। हुन्छ। एक कुनामा ब्याग राखेर सोफामा आड लाग्दै टिभी हेर्न बसेँ। साँझको 5 बज्न लागेको रहेछ। बेल बजेको आवाज आयो। को आएछ भन्दै ढोका खोलेँ। आन्टी र उनकी छोरी। आन्टीको छोरी पुनम, मैले बुने भनेर बोलाउँछु। मलाई देखेर खुसी हुँदै मलाई के ल्याइदिनु भयो दाइ भनी। म काठमाडौँ झर्ने बित्तिकै उसलाई मनपर्ने डेरी मिल्क र किटक्याट किनेको थिएँ, त्यही दिएँ र ऊ रमाउँदै thank you दाइ भन्दै थिए। ब्यागबाट गुन्द्रुक निकालेर मम्मीले पठाइदिनु भएको भन्दै आन्टीलाई दिएँ। उहाँलाई गुन्द्रुकको तरकारी भन्दा पनि अचार मनपर्छ भन्नुभयो। बुने ड्रेस चेन्ज गर्न गई, म पनि रुमतिर जान्छु भन्दै लागेँ। त्यो दिन अलि धेरै नै नरमाइलो लाग्यो। खाना खान पनि मन लागेन। म त्यसै सुत्ने प्रयास गरेँ। निद्रा लागिसकेको थिएन। ढोकाको ढकढक आवाज आयो। जुरुक्क उठेर ढोका खोलेँ। घरबेटी आन्टी हुनुहुँदो रहेछ, नाइट ड्रेसमा। एकदमै हट देखिनु भएको थियो। खाना किन नखाएको, जाऊ खाना भन्नुभयो। होइन, मलाई आज केही खान मन छैन। घरबेटी आन्टी, ए भनेपछि आज तिम्रो मुड अफ छ, आऊ मसँग, म तिम्रो मुड अन गरिदिन्छु भन्दै हात समातेर तान्नुभयो। मेरो मनमा भिन्न भिन्न कुराहरू खेल्न थाले। हामी बीचको तलामा पुग्यौँ। त्यहाँ रहेको एउटा रुमको ढोका खोल्नुभयो। ओहो, यहाँ त एउटा मिनी बार नै रहेछ। विभिन्न किसिमका रक्सीहरू छन् अनि गाना पनि बज्दो रहेछ। 2 बोतल रक्सी निकालेर टेबलमा राख्नुभयो। नाम पढेको टुबर्ग भन्ने बियर रहेछ। यो के भइरहेछ भन्ने केही थाहा थिएन। म अलमलमा परेँ। घरबेटी आन्टी, आऊ आज तिमी र म सँगै बसेर बियर खानुपर्छ अनि रमाइलो पनि गर्नुपर्छ। म दोधारमा परेँ। रक्सी कहिल्यै नखाएकाले खानै मन थिएन, तर आन्टीले भनेको रमाइलो भन्ने कुराले मनमा नकारात्मक विचारहरू आइरहेका थिए। ह्या, जेसुकै होस् आज पिउनु पर्यो, मेरी उनीलाई भेट्न नपाएको दुःखका लागि र आन्टीले भनेको रमाइलोका लागि। चिसो रहेछ बियर। पहिलो ग्लासले नै टाउको समायो। आफ्नो ज्यान नै हल्का लाग्न लाग्यो। म्युजिकमा रमाउँदै पिउँदै थियौँ हामी। दोस्रो ग्लास पनि सकियो। फेरि अर्को बोतल लिएर दुवैजनाको ग्लासमा भर्नुभयो। मैले आधाभन्दा बढी पिउन सकिनँ।
टाउको घुमाइरहेकाले टेबलमा आड लाएर बसेँ। उहाँले मेरो आधा ग्लास बियर पनि पिउनु भएछ। घरबेटी आन्टी, जाउँ हिँड अब रुमतिर, तिमीलाई धेरै नै लागिसकेछ भन्दै मेरो रुमसम्म लैजानुभयो। आफू पनि आफ्नो रुममा नगई मेरै बिस्तारामा पल्टिनु भएछ। म नसामा थिएँ तर होसमै। मैले चाल पाइसकेको थिएँ कि यहाँ केही गलत हुँदैछ। म मेरो उनीलाई धोका दिँदैछु अनि आन्टी आफ्नो हस्बेन्डलाई। मलाई भने छुन पनि डर लागिरहेको थियो। पहिले कहिल्यै त्यो नजरले हेरेको थिएन अनि यस्तो सोचेको पनि थिएन। पहिलो प्रयास उहाँले नै गर्नुभयो। मलाई निर्वस्त्र पारेर आफै आफ्नो लुगा खोल्दै हुनुहुन्थ्यो। म अचम्ममा परेँ। यति सरल अनि सोझी उहाँ आज खै के भएछ? उत्तेजनाले गर्दा होला। यसले न त सोझालाई छाड्छ न त बिग्रिएकालाई। ए जेसुकै होस्, म त लोभी भमरा हो। रस चुस्न पाउने भएको छु, त्यसैमा खुसी हुनुपर्छ। यो मेरो दोस्रो पटकको शारीरिक सम्पर्क हुँदैछ, त्यो पनि नसामै। यसपटक भने मैले केही गर्नु परेको थिएन। जसरी मनपर्छ त्यसरी नै घरबेटी आन्टी मेरो प्रयोग गर्दै हुनुहुन्थ्यो। मैले पनि हैटमा ऐसै गरेँ। त्यो रात साँच्चै नै रमाइलो भयो। अझ बिना नसा भएको भए धेरै नै रमाइलो हुन्थ्यो होला। दुवैजना नसामा र थाकेकाले हामी एउटै बेडमा निर्वस्त्र सुत्यौँ। भोलि बिहान 7 बजे निद्रा खुल्यो। म एक्लै रहेछु। कतै मैले सपना देखेको त होइन? होइन होइन, मेरो लुगा राम्रोसँग लगाइएको थिएन। टाउको पनि दुखिरहेको। मैले बियर पिएको थिएँ। यो सपना होइन। सायद आन्टी बिहानै उठेर जानुभएछ। मलाई पहिले जसरी बोल्न र काममा सहयोग गर्न अप्ठ्यारो लाग्यो। हामीले नसामा नराम्रो काम गरेको जस्तो आभास भइरह्यो। तर घरबेटी आन्टी भने हाँस्दै पहिले जसरी नै व्यवहार गर्दै हुनुहुन्थ्यो। सोझो मान्छे म, मनमा कुरा त खेलि नै हाल्छ नि। अनेक कुरा सोच्दै दिन बित्न लाग्यो। अब कलेजका लागि तयारी पनि गर्नुपर्ने थियो। भोलिदेखि नै कलेज छ। आज बल्ल ड्रेस चेक गरेँ। जरा हल्का पुरानो हुन लागेको रहेछ। कपी किताब केही पनि छैन। भोलि जाने बेला किन्नु पर्ला। आज खानपिन गरेर छिट्टै सुत्छु। बिहानको कलेज भएकाले 4:30 बजे नै उठेँ। नुहाएर ड्रेस लगाएँ, चिटिक्क मिलेको। अझ टाई र जुत्ता लगाउँदा फिल्मको हिरो जस्तै फिलिङ हुने। बस चढेर अब केटो कलेजतिर। धेरै उमङ्ग र खुसी अनि अलिकति डर लागे जस्तो। पहिलो दिन म बसको पछाडि सिटमा बसेको थिएँ। एक जोडी त्यहाँ रहेछन्। मलाई फेरि उसको यादमा हराउने बनाइरहेका थिए। कलेज आइपुग्यो। कापी कलम किनेर म कक्षा कोठातिर छिरेँ। म पहिलो बेन्चमा नै बस्न मन पराउँछु, तर त्यहाँ पहिले नै 3 जना बसिसकेका रहेछन्। सेकेन्ड बेन्चमा भने 2 जना रहेछन्। के म यहाँ बस्न सक्छु? हाँस्दै उनीहरूले हुन्छ बस न। हामीले आफ्नो परिचय दियौँ। 2 जना साथी बनाइसकेको थिएँ। नारायण र अमित नाम रहेछ। चारैतिर होहल्ला भइरहेको। त्यतिकैमा एकजना सर आइपुग्नुभयो। Silence silence, hello student, I am Shailesh Gurung, your English teacher भन्दै सबैलाई पालै पालो आफ्नो परिचय दिन र एउटा एक्स्ट्रा एक्टिभिटी गर्नु भन्नुभयो। कसैले आफ्नो परिचय मात्रै दिए र दुई चारजनाले परिचय र गाना पनि गाए। मेरै बेन्चको नारायण, ऊ क्यारिकेचर गर्न सिपालु रहेछ। सारा विद्यार्थी उसको अभिनयले हाँसिरहेका थिए। मेरो पालो आयो। आफ्नो परिचय दिएँ। दुई चारवटा सायरीहरू पनि लेखेको थिएँ। त्यसैमध्ये एउटा रोमान्टिक सायरी सुनाएँ। सबैलाई मन पर्यो। अर्को अमित भन्ने साथीले भने चुटकिला सुनाएको थियो। हाम्रो बेन्च साँच्चै नै कलाले भरिएको। पहिलो दिनमै हामीलाई सबैले चिनिसकेका थिए। आज कलेज एकदमै रमाइलो भयो। म त राजकुमार हुँ कि जस्तो लाग्न थाल्यो। कलेज पनि रमाइलो अनि बस्ने घरमा पनि अर्कै रमाइलो।
अहिले त घरबेटी आन्टी हप्तामा 2-3 पटक रमाइलो गर्ने अफर गर्नुहुन्छ। म उहाँका लागि घरकै प्राइभेट साधन जस्तै भएको छु। जहिले जति बेला मन लाग्छ त्यति बेला चलायो। तर हामी सधैँ मदिरा सेवन गरेर मात्र यौन सम्पर्क गर्ने गर्थ्यौँ, जसले गर्दा हामी अनेक तरिकाले अनि लामो समयसम्म आनन्द लिन सक्थ्यौँ। उहाँले मलाई मोबाइलमा भिडियोहरू देखाउँदै यसो गर उसो गर भनेर सिकाउनुहुन्थ्यो। सोझो भनेर चिनिने म अनि सोझो देखिने उहाँ, हामी दुवै एक होइन दुई दुईवटा नसाले बिग्रिसकेका थियौँ। अपराध त गरेको होइन, तर कसैको विश्वासलाई घात गर्दै थियौँ। आफूलाई धेरै माया गर्ने मान्छेहरूलाई भुलेर हामी एकअर्कासँगै रमाउने भयौँ। मैले स्वस्तिकालाई नसम्झिएको पनि होइन, तर नभेटेको धेरै भएकाले यादहरू अलिक कम आउने गर्छन्। मसँग मोबाइल भए तापनि स्वस्तिकासँग भने नभएकाले हाम्रो कुरा नै हुँदैन। मैले त अहिले फेसबुक आइडी पनि बनाएको छु। कलेजका साथीहरूले कुराकानी गर्न हुन्छ भनेर बनाउन भनेका थिए। क्लासका लगभग सबैजसो विद्यार्थीहरूसँग जोडिएको थिएँ। केटी साथीहरूसँग पनि जोडिसकेँ र उनीहरूको सबै पोस्टमा प्रिटी, ब्युटिफुल, नाइस कमेन्ट गर्न कहिल्यै छुटाउँदिन थिएँ। कलेज स्टार्ट भएको पनि 2 महिना भइसकेको थियो। त्यतिकैमा दुई नयाँ स्टुडेन्टहरू हाम्रो कक्षामा जोइन हुन आएका थिए, शिक्षा र समीक्षा। कस्तो यसबाटै नाम आउने। शिक्षा हाइट वेट रूप रङ्ग सबै मिलेकी चक्लेटी थिए भने समीक्षा अलि हाइटी अनि गोरी थिए। मलाई शिक्षा अलि राम्रै लाग्थ्यो। पहिलो दिन कम्प्युटर ल्याबमा हाम्रो कुराकानी भएको थियो। मैले पहिले नै कम्प्युटरको बेसिक कोर्स गरेकाले ल्याबमा प्र्याक्टिस गर्दा सिकाउने मौका पाएको थिएँ। त्यसैले हामीलाई नजिक बनाएको थियो। शिक्षाले नै मेरो फेसबुक आइडी मागेकी थिए। दिउँसो रिक्वेस्ट आएको रहेछ, एक्सेप्ट गरेँ। उतैबाट म्यासेज पनि आयो। लगभग 1 घन्टा जिस्किएर बित्यो। मलाई ऊ राम्रै लाग्थ्यो, तर मन पराउने बारेमा भने कुनै विचार थिएन। बरु मैले शिक्षालाई मेरी उनी स्वस्तिकाको बारेमा भनेको थिएँ। हामी 1-2 हप्तामै मिल्ने साथी भएका थियौँ। उसले मलाई स्वस्तिका बेस्टु भन्दै जिस्काउँछ। कलेजमा हामी प्रायःजसो सँगै हुन्छौँ, तर बस्न भने म अमित र नारायणसँगै बस्छु। शिक्षा र मलाई क्लासमा सबैले जिस्काउने गर्छन्। जिएफ बिएफ भनेर पार्टी कहिले हो भन्दै सताउने गर्छन्। कलेज साँच्चै पढ्न भन्दा पनि टाइमपास गर्न र रमाइलोका लागि गएको जस्तो। अनि एउटा कुरा, कलेजमा मलाई टिचरहरूले मेहनती अनि सोझो विद्यार्थी भनेर चिनाउने गर्नुहुन्छ। मलाई पनि त्यस्तै लाग्छ। तर कस्तो खालको सोझो, 18 वर्षको उमेरमै दुई स्त्रीहरूसँग यौन सम्बन्ध राखिसकेको, मदिरा सेवन गर्ने अनि केटीहरूको पछाडि घुम्ने म कस्तो खालको सोझो हो मलाई थाहा छैन, तर आफू सोझो छु जस्तो लाग्ने। केवल 3 जना भएको घर, अरू कसैले थाहा पाउलान् भन्ने चिन्ता नै थिएन। घरबेटी आन्टीको हस्बेन्ड कोरिया गएको 5 वर्ष हुन लागेको रहेछ। मसँग पनि चिनाजानी भएको थियो। दिउँसो हामी सँगै हुँदा मैले उहाँलाई हस्बेन्ड भएर पनि मसँग यस्तो सम्पर्क राख्दा अप्ठ्यारो लाग्दैन भनेर सोधेको थिएँ। घरबेटी आन्टी, लामो समयसम्म शारीरिक सम्पर्क भएको थिएन। अझ हामी यो महिलामा यौन उत्तेजना बढी हुन्छ, त्यसैमाथि तिमीसँग सम्पर्क राख्दा कसैले थाहा नपाउने भएकाले यो सब भएको हो। तिमीले अरू कसैलाई भनेको त छैनौ नि? नै छैन। आज केही बेग्लै गरौँ न, मैले पहिलो पटक अनुरोध गरेँ। के गर्ने हो केही थाहा छैन। इन्टरनेट भएकाले हामीले वेबसाइटतिर चेक गऱ्यौँ। मोबाइलमा भिडियो हेर्दा नै हामी दुवै उत्तेजित भइसकेका थियौँ। मलाई सावर सेक्स मन पर्यो। हामी त्यही गर्ने विचार गऱ्यौँ, त्यो पनि दिउँसै। आज त रक्सी पनि पिएको छैन। घरमा कोही छैन, बुने पढ्न गएकी छे। पहिलो पटक बिना नसा, त्यो पनि बिस्तारामा नभई बाथरुममा। हुन त बाथरुम भए पनि कुनै कोठाभन्दा कम थिएन। त्यहाँ गन्दा होइन, मगमगाउँदो बास्ना आउँछ। भिडियोमा जस्तै सावर पनि छ।
आज साँच्चै बेग्लै मजा आउँछ। यसपालि मैले उहाँको कपडा खोलेको र मेरो चाहिँ उहाँले। हाइट र वेट लगभग बराबर नै भएकाले सजिलो हुन्छ। नाङ्गो शरीर जोडिँदा बेग्लै तरङ्ग उत्पन्न भएको जस्तो। हामी सिधै सेक्स नगरी एकअर्कालाई सुमसुमाउने र चुम्बन गर्न लाग्यौँ। वास्तवमा भन्नुपर्दा आज पानीमा भिज्दै उहाँलाई चपक्क समाई सेक्स गर्दा पहिलेभन्दा धेरै नै आनन्द आइरहेको थियो। पहिलो स्खलन भयो। उहाँ भने अझै मजा गरिरहने भन्दै मलाई उत्तेजित बनाउन लाग्नुभयो। 2-4 मिनटमै मलाई फेरि जोस आयो। दोस्रो पटकको सेक्स अलि लामो समयसम्म चल्यो। दुवैजनालाई आज धेरै मजा आयो। अब अर्को पटक पनि यस्तै गर्ने कुरा भयो। घरमा बुने नहुँदा र आन्टीलाई एक्लै देख्ने बित्तिकै च्याप्प छोपेर चारैतिर जुठो हाल्ने गर्थेँ। दसैँ आउन लागेको थियो। कलेजमा पनि अब बिदाको कुरा चल्दै थियो। केवल 7 दिन बिदा हुने भयो। दसैँपछि 5-10 दिन पढाइ हुने अनि बल्ल तिहार र छठको बिदा हुने नोटिस आएको थियो। मैले अमित, नारायण र शिक्षालाई म अब गाउँमा जाने, 20-25 दिनपछि बल्ल आउने कुरा सुनाएको थिएँ। शिक्षाले स्वस्तिकासँग फेसबुकमा कुरा गराऊ है भन्दै थिए। साथीहरूले घर नगई चन्द्रगिरी जाने प्लान बनाएका रहेछन्। मसँग भने पर्याप्त पैसा थिएन, केवल 100 रुपियाँको नोट रहेछ गोजीमा। शिक्षाले मसँग छ जाउँ, तिमी गएनौ भने कहिल्यै बोल्दिन भन्न थाली। हामी 11 बजे हिँडेका थियौँ। माथि खाना खानका लागि झ्याउ हुने भएकाले तलै खाएर गयौँ। पहिलो पटक केबल कार चढेको, कस्तो रमाइलो हुँदो रहेछ। हामी सबै गीत गाउँदै र चिच्याउँदै माथि पुग्यौँ। ओहो, कस्तो राम्रो ठाउँ, चिसो सफा हावा, चारैतिर सुन्दर दृश्य, यही नै स्वर्ग हो जस्तो। त्यो दिन कहिल्यै नबिर्सने अविस्मरणीय क्षणको रूपमा रहिरहन्छ। म रुममा पुग्दा 7 बज्न लागेको थियो। मैले पहिले नै आन्टीलाई फोन गरेर भनेको थिएँ, आज घुम्न जाँदैछु, अलि ढिला हुन्छ भनेर। खाना तयार रहेछ। म फ्रेस भएर किचनमा गएँ। सँगै खाना खायौँ। खानपिन भइसकेपछि बुने होमवर्क गर्न रुममा गई। फेरि हामी दुई मात्रै किचनमा थियौँ। अब अरू के नै हुन्छ र, दुई प्यासीहरू प्यास मेट्ने, खाना खाएर पनि नमेटिएको भोक मेट्ने कुरा सुरु भयो। मैले भोलि गाउँ जाने कुरा सुनाएँ। 20-25 दिन आउँदिनँ होला। उहाँलाई अलि नरमाइलो लागेछ। दसैँको अघिल्लो दिन गए हुँदैन, तिमी नआउँदा धेरै नरमाइलो हुन्छ भन्दै हुनुहुन्थ्यो। मलाई पनि खासै राम्रो लागेको थिएन यहाँको यस आराम मोज मस्ती छाड्न, तर केही दिनका लागि न हो। मेरा लागि त गाउँमा मेरो प्राण जस्तै प्यारी स्वस्तिका पनि त छिन्। घरबेटी आन्टी, भोलि तिमी जाने भए आज पुरा रात इन्जोय गर्नुपर्छ। भइहाल्छ नि, यस्तो अफर फ्रीमै पाउँदा कसले पो छाड्छन् र। मेरो त झन् बानी नै बसिसकेको छ। आजको पुरा रातका लागि सबै प्लान पनि भइसकेको थियो। हामी रक्सी पिउँदै सेक्स गर्दै मजा लिइरहेका थियौँ। अलि बढी नै नसा लागेपछि फेरि रातारात हामी बाथरुम सेक्स गर्ने सोचमा पुग्यौँ। माथिबाट झरेको पानीले केही मात्रामा भए पनि फ्रेस गराइरहेको थियो। चौथो पटक वीर्य स्खलन भयो। राति 1 बजे हामी निर्वस्त्र एउटै बेडमा सुतिरहेका थियौँ। मलाई पुगिसकेको थियो। निदाउने तयारीमा हुँदा उहाँलाई भने अझै पुगेन। फेरि मेरो यौनाङ्ग खेलाउँदै मलाई उत्तेजित बनाउन खोज्नुभयो। फेरि पाँचौँ पटक हाम्रो यौन सम्पर्क भयो। अब म केही गर्न नसक्ने भइसकेको थिएँ, तर आन्टी भने अझै एक लास्ट भन्दै सुमसुमाउँदै हुनुहुन्थ्यो। मलाई भयो म सक्दिनँ भने उहाँ मान्ने अवस्थामा नै हुनुहुँदैन थियो। त्यसैले जे गर्नु छ आफै गर्नुहोस् भनेर छाडिदिएँ। जीवनमा पहिलो पटक आज एकै दिनमा 6 पटकसम्म यौन सम्पर्क गरेको थिएँ। रातको सायद 2-3 बजेको थियो। आन्टी आफ्नो रुममा जान्छु भन्दै कपडा लगाएर जानुभयो। म त्यसै सुतेँ। बिहानको 8 बजे बल्ल निद्रा खुल्यो।
जुरुक्क उठेर तयार भएर तल झरेँ। आन्टी पनि आज ढिला उठ्नुभएछ। एकछिन बस, खाजा खाएर जाउँला। आन्टीसँगै बस पार्कसँग जाने कुरा गर्दै हुनुहुन्थ्यो। भाडामा बस्नेलाई यसरी कसले नै छोड्न जान्छ र? म त परिवार जस्तै भएकाले, अझ आन्टीसँगको रिलेसनले गर्दा। कस्तो रिलेसन भनेर कन्फ्युज नहुनु, त्यो केवल सेक्सुअल रिलेसनले हो, अझ नजिक बनाएको। मेरो लागि बसको टिकट किनेपछि बुनेको स्कुलका लागि ढिला हुने भएकाले उहाँहरू त्यहाँबाट जानुभयो। बस पनि आधा घन्टापछि गुड्यो। तपाईँलाई त थाहा छ, बसमा म्युजिक भएन भने रमाइलो हुँदैन। त्यहाँ केही सुनेका केही नसुनेका गीत बज्दै थिए। मैले उनीलाई नभेटेको धेरै भएकाले म कल्पना गर्दै बसमा निदाउने प्रयास गरेँ। गाउँ पनि पुगियो। बसको यात्रा गरेकाले अब रेस्ट गर्नु नै पर्यो। दसैँको बेला प्रत्येक गाउँमा लिङ्गे पिङ हालेका हुन्छन्। म साँझमा हाम्रो गाउँमा बनेको पिङ खेल्न गएँ। त्यहाँ धेरै साथी अनि दाईहरूसँग भेट भयो। म त्यहाँ जाँदा सबैजनाले अनेक कुराहरू सोध्न लागे, तर मलाई भने स्वस्तिका पनि आउँछ कि भन्ने आश लागेको थियो। त्यो दिन हाम्रो भेट भएन। भोलिपल्ट छिमेकी साथी हरिसँग स्वस्तिकाको घर तलतिर गयौँ। एक्लै जाँदा देख्नेले नराम्रो सोच्लान् भनेर उसलाई लिएर गएको थिएँ। मैले सानो कागजमा चिठी जस्तै लेखेर ल्याएको थिएँ। धेरै बेर तलमाथि गर्दा उसलाई देखेँ, दुब्लाएकी रहेछ। उसले पनि मलाई देखी। घरमा अरू भएकाले आउन पाइनँ। मैले उसलाई देखाएर एक कुनामा चिठी राखिदिएँ। त्यस चिठीमा साँझ भेट्नका लागि बोलाएको थिएँ, त्यही पिङ खेल्ने ठाउँमा। साँझ पर्न लाग्दा घरमा पिङ खेल्न जान्छु भन्दै लागेँ। ऊ पहिले नै त्यहाँ आइसकेकी रहेछ। मलाई देखेर धेरै खुसी भएकी थिए, तर अरू मान्छे भएकाले व्यक्त गर्न भने सकिनँ। मैले इसारा गरेर जङ्गलतिर जाउँ भने र आफू पहिले हिँडेँ। जङ्गल जाने भन्दैमा गलत दृष्टिकोणले होइन, केवल गाउँलेले थाहा नपाओस् भनेर बोलाएँ। ऊ 2-4 मिनटपछि आयो। मैले भेट्ने बित्तिकै कसेर अँगालोमा भेटेँ। ऊ पहिलाभन्दा हलुका र पातली भएकी रहेछ। हामी दुवैको भित्र गुम्सिरहेको माया बाहिर निस्किँदै थियो। खुसीको कुनै सीमा नै थिएन। अब भने मलाई आभास भयो, स्वस्तिकासँगको माया शारीरिक आकर्षण होइन, यो त आत्मीय माया हो, दुई आत्माको साँचो माया हो। हामी त्यही जङ्गलमै गफ गर्दै बस्यौँ। मैले तिमी त दुब्लाएछौ नि भनेर सोधेँ। उसले तपाईँ गएपछि बिरामी भएकी थिएँ, त्यसैले दुब्लाएकी हुँ। मलाई शङ्का लाग्यो, कतै हाम्रो शारीरिक सम्पर्कपछि प्रयोग गरेको औषधिले त होइन। मेरो कारणले उनीलाई दुःख भएको छ। अनि म भने अन्य नारीसँग एस गर्दै दिन कटाइरहेको थिएँ। मैले ठुलै धोका दिएको जस्तो भयो। मलाई धेरै नरमाइलो पनि लाग्यो। उसलाई छाडेर जान मन नै नलाग्ने, सधैँ अँगालोमा बेरेर राखौँ जस्तो। तर रात पर्न लागेको थियो। लामखुट्टेले पनि धेरै टोकेका थिए। भोलि फेरि यस्तै भेटौँला भन्दै ऊ घरतिर लागि। केही बेरमा म पनि त्यहाँबाट हिँडेँ। भोलिपल्ट फेरि त्यहीँ भेट भयो। उनी मेरो काखमा सुत्न मन पराउँछिन्। मिठा मिठा कुरा गर्दै कति छिटो समय जान्छ थाहा नै हुँदैन। हाम्रो भेट सधैँ त्यही हुन लाग्यो। दसैँको दिन मैले उसको र मेरो फोटो खिचेको थिएँ, मेरी साथी शिक्षालाई देखाउन भनेर। उसलाई केटी साथी बनाएको मन नै परेन, रिसाए चाहिँ गरी। कति प्यारी देखिने। मैले फकाउनलाई गाउँभन्दा पर घुम्न जाने अफर गरेँ। ऊ खुसी भई, तर आज जान मिल्दैन, छिट्टै घर जानु छ, भोलि जाउँ न है भन्न लागि। ठिकै छ, भोलि जाउँला। हामी गाउँभन्दा परको एउटा ठुलो मन्दिरमा गयौँ। त्यसको पछाडि नदी पनि छ। धेरै बेर त्यतै समय बित्यो। यसपटक उनीसँग भेट्दा मेरो मनमा सेक्सका लागि अलिकति पनि सोच आएको थिएन। उनको स्पर्श मात्र पाए पुग्ने। दसैँ सकिसकेको थियो, तर उनीसँगको भेट मेरो लागि सधैँ दसैँ जस्तै लाग्छ।
तिहार पनि त्यसरी नै बित्यो। मैले मेरी उनीलाई फेसबुक चलाउन पनि सिकाएँ। उसको फेसबुक आइडी पनि बनाइदिएँ। कहिले कतैबाट मोबाइल पायो भने मलाई यसैमा म्यासेज गर्नु भनेको थिएँ। फेरि काठमाडौँ फर्किनु पर्ने भयो। जान मन नै थिएन, तर पढाइ पनि त गर्नु छ। विश्वास नै नलाग्ने, कति छिटो समय बितिसकेछ। तिहार सकिएको पर्सिपल्ट काठमाडौँ लागेँ। बुनेका लागि चक्लेट अनि आन्टीका लागि केही नभएकाले फलफुल किनेर लगेँ। रुममा पुग्दा मलाई एउटा सरप्राइजले कुरिरहेको थियो। घरबेटी अङ्कल। म झसङ्ग भएँ। उहाँले मलाई चिन्नुभएको थियो। बोलाएर धेरै कुराहरू सोध्नुभयो। मलाई भने डर लागिरहेको थियो। हुन त अङ्कललाई केही पनि थाहा छैन। एकछिन कुराकानीपछि म रुममा गएँ। आन्टी पनि केही छिनमा त्यहाँ आउनुभयो र मलाई सम्झाउन लाग्नुभयो। अब हामी केही पनि गलत क्रियाकलाप नगर्ने निर्णयमा पुगेका थियौँ। मलाई त्यो एकदमै सही हो जस्तो लाग्यो। अब अङ्कल बाहिर नजाने, बिजनेस गर्ने भनेर आउनुभएको थियो। मेरो पढाइ पनि राम्रै चल्दै थियो। साथीहरू पनि छन् अनि बेस्टी पनि। कक्षा 11 सामान्य रूपमै कट्यो। कक्षा 12 पनि पुग्यो। यसपालिको दसैँमा भने आफन्त बितेकाले नमनाउने भएको थियो। त्यसैले म गाउँ पनि गएन। ओहो लौ न, आज कताबाट स्वस्तिकाले म्यासेज गरिछे, कहिले आउनुहुन्छ, छिटो आउनु, कस्तो छ तपाईँलाई, अन्य कुराहरू लेखेकी थिए। मैले यसपालि आउन मिल्दैन भने। सबै प्रश्नको उत्तर पनि दिएँ। दुई चार दिनपछि दसैँमा राम्रोसँग कुरा गर्ने मौका मिल्यो। उसको बाबाको मोबाइलबाट चलाएकी रहेछ। अब दैनिक जसो उसको बाबाले मोबाइल नचलाउँदा सुटुक्क मसँग कुरा गर्ने गर्छिन्। यता घरबेटी अङ्कलले एउटा गेस्ट हाउससँगै रेस्टुरेन्ट पनि खोल्नु भएको थियो। 12 कक्षा सकेपछि त्यहीँ जब गर्दै पढौला भन्नुभएको छ। मेरो 12को इक्जाम आउन पनि 2 महिना जति बाँकी थियो। उता स्वस्तिकाको म्यासेज पनि आउन छाडिसक्यो। म उसको म्यासेजको प्रतीक्षा गरिरहन्थेँ, तर 2 महिनासम्म आएन। 12को इक्जाम दिएर म गाउँका लागि हिँडेँ। बाँकीको कथा अब हामी भाग 3 मा सुन्नेछौँ।